प्रणाम देवराज।
प्रणाम अग्निदेव।
के कुरा हो देवराज, तपाईँ चिन्तित देखिँदै हुनुहुन्छ?
हो अग्निदेव, अत्यन्तै अशुभ समाचार छ। हामी देवताहरूको भविष्य अन्धकारमा छ। लाग्दैछ अब हामी फर्केर देवलोकमा जान सक्ने छैनौँ।
यस्तो के घटना घट्यो देवराज?
अनर्थ हुन गयो अग्निदेव, महाअनर्थ। तारकासुरले छल गरेर माता पार्वतीको पुत्रलाई उठायो।
के?
हो अग्निदेव, जहाँसम्म अनुमान छ उसले ती दुधे बालकको हत्या गरिदियो।
देवराज, यो घटना कहिले घटेको?
एकादशीको दिन।
एकादशीको दिन? मलाई पनि त्यो बालक एकादशीकै दिनमा प्राप्त भएको थियो देवराज।
अग्निदेव, तपाईँ कुन बालकको कुरा गर्दै हुनुहुन्छ?
म त्यो बालकको कुरा गरिरहेको देवराज, जसलाई त्यही दिन कसैले हिमालयको शिखरबाट फ्यालिदिएको थियो अनि त्यो बालक मेरो काखमा आएर खस्यो।
हो र?
हो देवराज, म त सम्झेको थिएँ उसलाई उसको निष्ठुरी आमाले फ्याँकिदियो अनि मलाई त त्यो समय पनि याद छ देवराज।
अग्निदेव, अग्निदेव, कस्तो शुभ समाचार सुनाउनु भयो। यदि तपाईँले पाउनु भएको बालक माता पार्वतीको पुत्र हुन् भने सम्झिनुहोस् हामी सबैको भाग्य खुल्यो। देवी परमेश्वरीले हामीलाई सुन्नुभयो। अग्निदेव, कहाँ छन् ती बालक?
देवराज, उसलाई त मैले देवी गङ्गालाई सुम्पिदिएँ।
देवी गङ्गा कहाँ हुनुहुन्छ अग्निदेव?
उहाँ त कैलाश जान लागेको थियो र हिमालय छेउमा हुनुहुन्थ्यो। उहाँ त तपस्विनी हो देवराज, उहाँको के भरोसा, कुन बेला कैलाश जानुहुन्छ।
होइन होइन अग्निदेव, हजुर हामीसँग शीघ्र हिँड्नुहोस्, हामी देवी गङ्गालाई खोज्नेछौँ।
हिँड्नुहोस् देवराज।
हिँड्नुहोस्।
अरे वीरभद्र, तिमी?
प्रणाम गङ्गे।
प्रणाम। के भयो? तिमी यति उदास किन छौ? कैलाशमा सबै कुरा त ठिक छ नि? यो समय त तिमी कैलाशमा हुनुपर्ने त।
हजुरले सत्य भन्दै हुनुहुन्छ देवी, म अहिलेको समयमा त कैलाशमै हुनुपर्थ्यो, तर देवी परमेश्वरीले हाम्रो मातालाई धेरै अन्याय गर्नुभयो।
अन्याय? कस्तो अन्याय?
देवी के भनौँ, भन्दाखेरि पनि लाजले आँखा झुक्छ। यस्तो अनर्थ भयो कि जसको शब्दमा वर्णन गर्न सकिँदैन।
यस्तो के भयो र वीरभद्र?
हामी सबै हुँदाहुँदै असुर तारकासुर कैलाश आएर माताको नवजात शिशुलाई उठाएर लग्यो।
के? मेरो बहिनी पार्वतीले पुत्रलाई जन्म दियो?
हो, तर यस समयमा कैलाशमा यस्तो दृश्य छ मानौ जस्तो कि कसैको मृत्यु भयो। हाम्रो त्यो सानो अतिथिको अपहरण भयो। अहिले ऊ थाहा छैन कुन स्थितिमा होला।
होइन, यो हुन सक्दैन। तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ अहिले नै मसँग कैलाश हिँड्नुहोस्, हिँड्नुहोस्।
होइन देवी, म प्रण गरेर निस्केको छु कि जबसम्म म त्यो बालकलाई भेटाउँदिन तबसम्म कैलाश फर्किँदैन। देवी, यो दुःखको समय हो, तर पनि म यो जान्न चाहन्छु कि यो बालक को हो।
देवी परमेश्वरीको अनुकम्पाले यी तिनै बालक हुन् अग्निदेव, त्यही बालक हुन् जसले हामी खोज्न निस्केका थियौँ।
देवराज, अग्निदेव, यो तपाईँ के भन्दै हुनुहुन्छ? यो बालक?
हो देवी गङ्गा, अब हजुर शीघ्र कैलाश पर्वत हिँड्नुहोस्। अग्निदेवले जब बालकलाई प्राप्त गर्नुभयो त्यही समय तारकासुरले पार्वती पुत्रको अपहरण गरेको थियो। अब त केवल देवी पार्वतीले नै बताउन सक्नुहुन्छ कि यी बालक उहाँको हुन् कि होइनन्।
ईश्वरले यस्तै गर्नुहोस्। मैले यो जानेर कति खुसी छु, कति हर्षित छु कि मेरो कार्तिकेय मेरो बहिनी पार्वतीको पुत्र हो। हिँड्नुहोस्, हामी सबै कैलाश जाउँ।
महादेवी, जबसम्म हाम्रो समस्त गण फर्केर आउनुहुन्न तपाईँले कुनै निर्णय लिन उचित हुन्न।
होइन स्वामी, मैले जे पनि निर्णय लिएको छु त्यो सर्वदा उचित छ।
मेरो साथमा जे अन्याय भएको छ त्यसमा सबै दोषी छन्। म, मेरो प्रारब्ध, मेरो प्रारब्ध लेख्ने उहाँ ब्रह्माज्यू, यो समस्त देवता, उहाँले त आफ्नो 5 विशेष देवता पठाउनु भएको थियो मेरो सुरक्षाको लागि। मेरो सुरक्षा त भयो, किन्तु मेरो पुत्रको सुरक्षा हुन सकेन। उमाबाट खोसियो। होइन स्वामी, अब म अरू प्रतीक्षा गर्न सक्दिनँ। यो त मातृत्वको सबैभन्दा ठुलो अपमान हो कि पुत्र माताको काखबाट, जुन उसको लागि सबैभन्दा सुरक्षित स्थान हो, उठाइ लगिन्छ भने यो शोक एउटा माताले कसरी सहन सक्छ? मलाई त लाग्छ हरेक जन्ममा मेरो भाग्यमा आत्मदाह लेखिएको छ।
होइन पुत्री,
होइन देवी, होइन, यस्तो अनर्थ नगर्नुहोला।
तब म के गरौँ? यो सृष्टिमा आगो लगाइदिउँ? निर्दोष व्यक्तिहरूलाई त्यसको दण्ड देऊ? म त्यो पनि त गर्न सक्दिनँ। किन्तु मेरो शरीरमा त मेरो अधिकार छ। अब मलाई चाहिँदैन यो शरीर। म यसलाई नष्ट गर्न जाँदैछु। ओम ह्रीं, ओम क्लीं, ओम ह्रीं, ओम क्लीं, ओम ह्रीं, ओम ह्रीं, ओम ह्रीं, ओम क्लीं, ओम ह्रीं, ओम क्लीं।
होइन पुत्री, यस्तो नगर।
यो तिमी के गर्न लागेको थियौ पार्वती?
दिदी, यो तपाईँले के गर्नुभयो?
के गरेको? तिम्रो पुत्र जन्मेको खबर सुनेर म यहाँ दौडी दौडी आएँ, तिम्रो लागि यो उपहार लिएर।
दिदी, मेरो उपहास त नगर्नुहोस्। जब पुत्र नै रहेन तब उपहार के काम?
पहिला यो उपहारलाई स्वीकार त गर। लेऊ।
पुत्र, दिदी, मेरो पुत्र, मेरो पुत्र, मेरो छोरा, यो त मेरो पुत्र हो। स्वामी, स्वामी, यो त मेरो स्कन्द हो। ब्रह्माजी, ब्रह्माजी मेरो स्कन्द हो। विष्णुजी मेरो स्कन्द, पिताश्री मेरो पुत्र, माताश्री मेरो स्कन्द, यो मेरो स्कन्द, मेरो पुत्र, मेरो लाल, मेरो पुत्र, मेरो छोरा।
अभिनन्दन, अभिनन्दन।
माता, मलाई यहाँ आउनको लागि देवराज इन्द्रले विवश गर्नुभयो र उहाँहरूले आश्वासन पनि दिनुभयो कि यो हजुरको पुत्र हो।
हो पुत्र वीरभद्र, यही हो मेरो पुत्र, यही हो मेरो स्कन्द। स्वामी, मैले मेरो गुमाएको सम्पत्ति पाएँ।
देवी, तपाईँको खुसीमा नै मेरो खुसी छ। आज कैलाशमा उत्सव हुन्छ, महाउत्सव हुन्छ।
अभिनन्दन, अभिनन्दन, अभिनन्दन।
अभिनन्दन, अभिनन्दन।
म अमर भएँ, म अमर भइसकेँ, अमर। उत्सव मनाऊ, आज उत्सव मनाउने दिन हो। आज मदिरा पान गरेर बेहोस हुने दिन हो। आज ब्रह्माले दिएको वरदानको चिन्तालाई प्यालामा घोलेर पिउने दिन हो। पिउ, अझै पिउ, पिउ।
असुर सम्राट तारकासुरको जय होस्।
आऊ कापालिक, आऊ। एकदम राम्रो अवसरमा आएको छौ। मेरो यो विजय सफलताको अभियानमा तिम्रो पनि हात छ। आऊ, यो उत्सवमा तिमी पनि सामेल हौ।
होइन महाराज, यो उत्सव मनाउने समय होइन, शोक मनाउने समय हो।
कापालिक, आज मेरो काल सदैवको लागि अन्त्य भइसकेको छ अनि तिमी उत्सवको स्थानमा शोक मनाउने कुरा गर्दैछौ। के भएको छ कापालिक तिमीलाई?
क्षमा गर्नुस् महाराज, कसले भन्छ कि तपाईँको काल समाप्त भयो? ऊ त जीवित छ।
होइन कापालिक, यो सम्भव छैन। यो कसरी हुन सक्छ कापालिक? होइन, होइन कापालिक।
हो महाराज, दुर्भाग्यवश ऊ जीवित छ र पूर्ण रूपमा सुरक्षित छ। अनि महाराज, हर्ष र उल्लास त कैलाशमा पो छ। कैलाशमा सबै देवताहरू कार्तिक जीवित भएकोमा उत्सव मनाउँदैछन् महाराज।
यो कसरी हुन सक्छ?
हो महाराज, मैले आफ्नै आँखाले सबै देवताहरूको बीच पार्वतीको काखमा हाँस्दै खेल्दै गरेको आफ्नै आँखाहरूले देखेर आएको हो महाराज।
बन्द गर यो सबै। यो सभागृहमा म कसैलाई देख्न चाहन्न। जाओ गइहाल यहाँबाट, मलाई एकान्त चाहियो। कापालिक,
क्षमा गर्नुहोस् महाराज, म यो उत्सवलाई भङ्ग गर्न चाहँदैनथेँ। राम्रो हुन्थ्यो स्वामी, यदि तपाईँको काल तपाईँकै हातबाट समाप्त भएको भए।
कापालिक, यो कुरा मैले बुझिनँ कि त्यो बालक बच्यो कसरी? त्यसको सुरक्षा कसले गर्यो?
महाराज, त्यो बालक उचाइबाट अवश्य झर्यो, तर अग्निदेवको काखमा आएर झर्यो।
हो हो कापालिक, मैले त्यसलाई हिमालयको उचाइबाट खसालिदिएको थिएँ। केवल एक गल्ती भयो मबाट। यदि मैले त्यसको वध गरेर तल फालिदिएको भए त यो समय तिमी पनि मसँग मदिरा पिइरहेको हुन्थ्यौ, यहाँ उत्सव भइरहेको हुन्थ्यो। किन्तु अझै पनि केही बिग्रेको छैन। मेरो जीवन अनि ब्रह्माको वरदानबाट हुने मेरो मृत्युमा अझै पनि केही समय शेष छ। तारकासुरले यति छिटै हार मान्दैन। अब म जे पनि प्रयास गर्छु त्यो अन्तिम हुनेछ र निर्णायक हुनेछ।
हे देवेश्वर, हे भोलेनाथ, हामी सबै देवताले एउटा निर्णय लिएका छौँ। जबसम्म स्कन्द 7 महिनाको हुँदैन तबसम्म हामी सबै यहीँ यो बालकको रक्षामा दिनरात जागेरै कैलाशमा नै हामी समय बिताउँछौँ।
स्वामी, समयले आफ्नो खेल खेलिसकेको छ। अब त्यो छल गर्ने तारकासुरलाई कुनै यस्तो अवसर दिइने छैन जसबाट उसले आफ्नो दुष्टता फेरि दोहोऱ्याउन सकोस्।
हे देवराज वीरभद्र, म तपाईँहरूको आभारी छु। तपाईँहरूले जुन सुरक्षाको आश्वासन दिनुभयो म जान्दछु। अब तारकासुरले हाम्रो स्कन्दको केही अहित गर्न सक्दैन। महादेवी, तपाईँ निश्चिन्त हुनुहोस्।
होइन स्वामी, अब म यो अवसर कसैलाई दिन्न। अब म आफ्नो पुत्रको रक्षा स्वयं गर्नेछु। हे स्वामी, आजसम्म तपाईँको शक्तिले शक्तिको प्रयोग गरेकी छैन, किन्तु अब शक्तिको प्रयोग हुन्छ। अब जो पनि यो बालकको अगाडि आउनेछ, जो पनि यो बालकलाई नराम्रो नजरले हेर्नेछ, उसले भयङ्कर परिणाम भोग्नेछ। आफ्नो यो स्कन्दको सुरक्षाको लागि यो पार म मेरो समस्त शक्तिलाई प्रयोगमा ल्याउनेछु। मायाको उत्तर मायाले दिन्छु।
यो के हो महारानी? अहिलेसम्म असुर सम्राट तारकासुर जिउँदैछ अनि तपाईँले अहिलेदेखि नै यो विधवाको वेशभूषा बनाउनु भयो?
महाराज, कोही पत्नी यस्तो सोच्न पनि कसरी सक्छ? मेरो लागि त बित्नेवाला एक एक पल परीक्षा जस्तै नै छ। बितिरहेको एक एक क्षण हजुरलाई ब्रह्माजीको वरदानतिर लगिरहेको छ। यो सबै सोच्दा सोच्दै म चिन्तामा डुबिरहेकी छु।
महारानी, तपाईले यो सबै सोचिराख्नु पर्ने कुनै आवश्यकता छैन। मैले आफ्नो कालमाथि विजय प्राप्त गरिसकेको थिएँ, किन्तु मबाट एउटा सानो भुल भयो। बस, मैले त्यो बालकको वध गर्न बिर्सेँ। यो पटक म फेरि प्रयास गर्नेछु। अब कुनै भुल हुने छैन अनि परिणाम मेरो पक्षमा हुनेछ।
ईश्वरले चाहनु भए यस्तै नै होस्।
महाराज,
यो त कापालिक हो। अवश्य पनि कुनै नयाँ सूचना लिएर आएको होला। म हेर्छु। कापालिक, भन के समाचार ल्याएको छौ?
महाराज, यस्तो शुभ समाचार लिएर आएको छु। हजुरले सुनेपछि अवश्य मलाई पुरस्कृत गर्नुहुनेछ।
भन कापालिक, आजकाल शुभ समाचार सुन्नको लागि कान तर्सिरहेको छ।
महाराज, कैलाशमा त शान्ति नै शान्ति छ। देवी पार्वतीले भनेपछि सारा देवता अहिले स्वर्गलोक पुगिसकेका छन्।
के?
हो महाराज, हिमाञ्चल र महारानी मेना पनि आफ्नो राजधानी गइसके। अब त्यहाँ शिवगण बाहेक अरू कोही पनि छैनन्। आफ्नो पुत्रको सुरक्षाको दायित्व स्वयं देवी पार्वतीले लिएकी छिन्।
साँच्ची नै कापालिक, तिमीले यति शुभ समाचार सुनायो कि यो समय तिमी जे पनि माग्छौ म दिइहाल्छु। पार्वतीले मेरो काम कति सजिलो बनाइदिएकी छे। यो पटक म कुनै पनि भेष धारण गर्ने छैन। यो पटक म वायुको एउटा वेग बनेर जानेछु अनि आफ्नो झोलीमा त्यो बालकलाई हालेर कैलाशबाट निक्लिने बित्तिकै उसको वध गरिदिनेछु अनि यहाँ आएर त्यसको शव अन्तिम संस्कारको लागि तिमीलाई दिनेछु।
हस् महाराज।
बस, म फर्किने बित्तिकै तिमीले आफ्नो पुरस्कार पाउनेछौ। कापालिक, ठिक भनेको थियो तिमीले। यहाँ चारैतिर शान्ति नै शान्ति छ। लाग्दैछ आज भाग्यले मेरो साथ दिँदैछ। आज मैले कुनै पनि छल रूप धारण गर्ने आवश्यकता छैन। सावधानीपूर्वक म अदृश्य भएर भवनभित्र प्रवेश गर्नेछु अनि अवसर पाउने बित्तिकै त्यो बालकलाई उठाएर ल्याउनेछु।